जय सर।
सर नभन्नु यार।
अनि आज
नमस्ते दर्शकवृन्द, म कलाकार जयकिशन बस्नेत। तपाईँहरू हेर्दै हुनुहुन्छ मोबाइल टिभी। मोबाइल टिभीमा तपाईँहरूलाई स्वागत छ। अहिले चाहिँ म यहाँ अहिले थानकोटमा छु र आज चाहिँ म होइन यो भिडियोको टाइटल राख्नेछु थानकोट टु धादिङ। अब धादिङको कुन ठाउँमा जाँदैछु होइन, किन जाँदैछु त्यो अहिलेलाई एकछिन सस्पेन्स होइन। र म अहिले बिहानको 5:15 भयो, 5:30 5 घन्टा लाग्यो। मैले ब्याग ट्याग सबै राखिसकेको छु। अब हामी यहाँबाट जान चाहिँ धादिङ जान्छौँ होइन, किन जान्छौँ, के को लागि जान्छौँ, को को जान्छौँ होइन, त्यो पछि थाहा हुन्छ। अहिले चाहिँ म एक्लै छु। मेरो यहाँ पूर्ण हुनुहुन्छ, पूर्ण तामाङ मेरो ड्राइभर दाइ। के छ पूर्ण, तिम्रो हालखबर?
ठिकै छ दाइ।
धादिङ जाने नि आज?
हो जाने,
किन जानला भन्छौ?
घुम्न जानु लाग्यो।
घुम्न जानला?
हजुर,
किन जान्ला अहिले भन्नु न, अहिले सस्पेन्स राख्ने होइन, एकछिनपछि थाहा भइहाल्छ होइन।
एकछिनपछि थाहा हुन्छ होला। हजुर,
अनि अब यसलाई कुन स्टाइलले बनाउने भने यता देखा। अब धादिङ जाँदैछु। धादिङको के ठाउँ चाहिँ मैले एक्ज्याक्ट नाम बिर्सिएँ होइन। अब म कताबाट जाँदैछु भन्ने कुरो धादिङ होइन, अहिले म सानो सानो क्लिपहरू हाल्दै जानेछु। र किन जान्छु अहिले पनि भनिहालेँ सस्पेन्स। त्यहाँ अरू साथीहरू पनि हुनुहुन्छ। अहिलेको लागि यति नै। अब म बाटोमा खिच्दै खिच्दै जाउँ।
हस्।
हामी थानकोटबाट निस्क्यौँ। दर्शक उता पर तपाईँले देख्नु होला बस्नेत किराना पसल, त्यो मेरो नै हो। तपाईँले चन्दागिरी आउँदाखेरि केही सामान लिनु छ भने बस्नेत किराना स्टोरमा आउनु होला, चन्दागिरी मुनि नै छ। त्यही हो, अरू के भन्नु, अरू के भन्नु छ त?
के भन्नु के भन्नु,
थानकोटको यसलाई चाहिँ पार्टी धारा भनिन्छ दर्शकवृन्द। यहाँ हाम्रो भलिबल खेल्ने ठाउँ, ब्याडमिन्टन खेल्ने ठाउँ। पार्टी धारा चाहिँ पहिलाको यहाँ हो। यो बर्खा भएर अलिअलि तुरतुरे धारा आएर रहेछ। पहिला चाहिँ यहाँ एउटा पार्टी थियो हामी सानो सानो हुँदा, अनि धारा पनि भएर पार्टी धारा भनेर भन्थ्यौँ। मेरो गाडीको सिसा अलिकति कालो छ, मैले कालै राखिदिएको थिएँ। अलिअलि क्लियर नभएको भए आफै बुझेर हेर्नु होला है।
सुकेपछि क्लियर हुन्छ। अब सुकेपछि क्लियर हुन्छ।
होइन, त्यो हाम्रो गाडीको सिसा नि कालै अलिकति हालेको छु नि मैले। हाम्रो नेपाल आर्मीहरू दौडिँदै हुनुहुन्छ। हाम्रो यहाँ माथि पानीघाट क्याम्प छ, त्यहाँबाट आउनुभयो उहाँहरू। यो चाहिँ हाम्रो चन्द्रगिरी नगरपालिका काठमाडौँको वडा कार्यालय हो। हाम्रो वडा अध्यक्ष शम्भु केसी दाई, चन्द्रगिरी नगरपालिकाको हाम्रो वडा अध्यक्ष शम्भु केसी दाई राम्रो हुनुहुन्छ। तपाईँहरूलाई म एउटा चिज देखाउँछु। अब यसलाई चाहिँ हामीले पिप्ला थान भन्थ्यो। पहिला पहिला हामी यहाँ दसैँ तिहारमा यहाँ माथि पिङ हालेर खेल्थ्यौँ। यो पालि नै हालिन्छ होला पछि। लङ्गुर बुर्जा खेल्ने ठाउँ पनि हाम्रो यही थियो हामी बच्चा हुँदाखेरि। अहिले मैले देखाउँछु भनेको ठाउँ चाहिँ ऊ यहाँ पर छ, श्री प्रभात मावि। मैले एसएलसी यही स्कुलबाट पढेर दिएको हुँ। बोर्ड नै हटाइसक्यो यहाँ। यो नेवा परिकार भनेर चाहिँ ईश्वर दाई भन्नेको पसल हो। पहिला पहिला हाम्रो अखाडा ईश्वर दाई चाहिँ बित्नुभयो अहिले, उहाँको छोराछोरीहरूले चलाउनुहुन्छ। प्रभात सेकेन्डरी स्कुल। एकछिन यहाँनिर अलिकति रोक है, अलिकति अगाडि जाऊ। हजुर, एकछिन रोक। प्रभात सेकेन्डरी स्कुल मैले एसएलसी दिएको यही स्कुलबाट हो, भित्रबाट। अहिले बिहान बिहान छ, कोही पनि छैन होला, नत्र म पहिलाको हाम्रो टिचरहरू कोही थियो कि भनेर तपाईँहरूलाई देखाउँथेँ। ल जाउँ, बिहान बिहान को भन्थ्यो?
कोही हुँदैन, कोही हुँदैन बिहान बिहान।
माता तीर्थ कुण्डको नाम सुन्नु भएको छ नि, त्यो उयो बाटोबाट गइन्छ।
हामी पौडी खेल्न जान्थ्यौँ यहाँबाट पहिला पहिला। गाडीहरूको दादा भने होइन पूर्ण, यो टिपर चाहिँ दादा है।
त्यो दादा।
यो हाम्रो थानकोट चेकपोस्ट चोक आइपुग्यो। यहाँ पर थानकोट चेकपोस्ट चौकी छ। पहिला पहिला म धेरैचोटि परेको छु यहाँ। यहाँको जाम यस्तै हो, थानकोटमा जाम यस्तै हो। अब पाउरोटी किनेर ल्याएर दलेर खानुपर्छ। यो महानगरीय प्रहरी वृत्त थानकोट काठमाडौँ। पहिला एकचोटि यहाँ माओवादी एट्याक भएर धेरै प्रहरीहरू नि मारिएको ठाउँ यही हो। त्यो बेला म ऊ यहाँ पर त्यो अहिले भत्काइसक्यो, त्यहाँ कमाल काटेर बसिरहेको थिएँ म, दारी काटिरहेको थिएँ क्यारे। त्यही बेला यहाँ डाङडाङ र डुङडुङ गोली चलेर ऊ भएको थियो। थानकोट पूर्ण के छ
हजुर ठिकै छ।
आज चाहिँ जाम छैन क्या हो, बिहान बिहान भएर है।
छैन होला।
हाम्रो बाणस्थली, हामी चाहिँ बाठेली भन्छौँ, त्यो जाने ठाउँ चाहिँ यहाँबाट हो। हामी बाठेली भन्छौँ तर बाणस्थली हो नाम चाहिँ। डिजल हाल्दैछौँ हामी, फुल हालिदेऊ है। तिम्रो नाम के हो?
रबिन। रबिन।
घर कहाँ?
घर नुवाकोट।
ए थानकोट त होइन नि, कोट त कोटै रहेछ।
होइन।
फुल हाल है। यो हो गुर्जुधाराको पेट्रोल पम्प, यो थानकोटभन्दा एक स्टेप मुनि। म अहिले डिजल भर्दैछु। मेरो चाहिँ डिजल गाडी हो दर्शकवृन्द, अलिकति मलाई सस्तै पर्छ। नम्बर नदेखाउँ होला। दर्शकवृन्द हाम्रो यो पेट्रोल पम्पको भाइ उहाँले एउटा चिज भन्नुभयो, त्यही मैले फेरि खिच्ने। हिरो नम्बर 1 हेऱ्यौँ होइन, को को साथीहरू गएर हेऱ्यो? मेरो घर यहीँ माथि हो, थाहा छ होइन? थाहा छ। हिरो नम्बर 1 कस्तो लाग्यो?
एकदम राम्रो।
राम्रो थियो? ल ओके, ल तिम्रो अरू साथीहरूलाई पनि हेर भन है। आजदेखि तेस्रो हप्तामा चल्दैछ, ए हिजोदेखि नै है। ल ल यहीँमा जाउँ, पर्दैन छोड्दै त्यसलाई टिप्स। दर्शक पनि तपाईँहरूले फ्रुटी खानुहुन्छ नि, फ्रुटी म्याङ्गो फ्रुटी भनेर आउँछ नि, त्यो बन्ने ठाउँ यहीँ नै हो थानकोटको। यो यसलाई सतङ्गुल र नैकाको बिचमा भनौँ, ऊ यहाँ माथि बन्छ फ्रुटी। किरा भेट्छ अरे भन्छ के खानु फ्रुटी पनि। यहाँ चाहिँ एउटा डिएम सिनेमा हल भन्ने मल्टिप्लेक्स नै हो। हिजोसम्म हाम्रो हिरो नम्बर 1 नै लगाएको थियो, आजबाट कबड्डी कबड्डी लगाएको छ फेरि। मल्टिप्लेक्समा पनि हिरो नम्बर 1ले जसले लाउनु भएको थियो त्यहाँ सब ठाउँमा 2 हप्ता चाहिँ चल्यो है। मान्छेहरू फिल्म एक एक सोमा फेर्छ नचल। हिरो नम्बर 1 हिजोबाटै तेस्रो हप्तामा लागिरहेको छ। तर यो भिडियो कहिले हाल्छु पनि थाहा छैन। आजको हिसाबले चाहिँ हिजोबाट तेस्रो हप्तामा। अब यो धादिङमा नेटवर्क कतिको छ कुनी, अब वाइफाई छ कि छैन हामी बस्ने ठाउँमा, त्यसमा भर पर्छ। यदि मैले आजै हाल्न पाएँ भने चाहिँ हिरो नम्बर 1 हिजोबाट तेस्रो हप्तामा। अलि ढिला यो भिडियो हाल्यो भने चाहिँ आफै बुझेर हेर्नु होला। नैकाबो बल्खु पुल भन्छ यसलाई। हामी अहिले आइपुगेका छौँ कलङ्की चोक। अब हामी यताबाट देब्रे मुडेर सीतापाइला जान्छौँ। सीतापाइला हुँदै रामकोट हुँदै जाने हो नि त, रामकोट हुँदै हामी धादिङ छिर्छौँ, धादिङ जिल्ला। धादिङको कुन ठाउँ भन्ने कुरो म त्यहाँ पुगेपछि भन्छु र किन जानला भन्ने कुरो पनि भिडियो हेर्दै गर्नु होला, थाहा पाउनुहुन्छ। एउटा नयाँ कुरो छ, नयाँ कामको लागि जाँदैछु म। कलङ्कीको मुनिको बाटो यहाँ पर छ, यहाँ देखिँदैन होला। नयाँ मुनिको बाटो, हामी माथिको बाटो। मकालु पेट्रोल पम्प। हामी सीतापाइला आइपुग्यो, तर यता बाटो बिग्रिएर चाहिँ नेपालको बाटो त्यतै हो। अब यताबाट पनि बाटो सही छैन भने छ यताबाट बाटो।
छ छ।
अब यहाँबाट हामीलाई एकजना मान्छेले जोइन गर्नुहुन्छ हामीलाई, को मान्छे भनेर म एकछिनपछि देखाउँछु। तर यो बाटो पुग्छ कि पुग्दैन भन्ने कन्फ्युजनमा परियो। हामी जानुपर्ने उता माथिबाट हो, तर त्यहाँ डोजरले खनिरहेछ। दर्शकवृन्द, हामी यहाँ सीतापाइलाभन्दा अलिकति माथि यहाँ रोकिरहेछौँ। यहाँ एकजना मान्छेलाई कुरिरहेछौँ, उहाँ आइपुग्नु भएको छैन। उहाँ चाहिँ हाम्रो पूर्णको गर्लफ्रेन्ड हुनुहुन्छ।
होइन
तिम्रो गर्लफ्रेन्ड होइन?
होइन होइन,
कसो त? कता हो त नि? ऊ पछाडि आइरहेको छ यता उता।
एकछिन है।
एकचोटि त्यो लागेर ढोको लागेको छैन एकचोटि।
उहाँ हुनुहुन्छ बिका केसी।
अम्बिका केसी।
हटाइदिए जाउँ।
यो ढोको खोलेर लाउनु नि एकचोटि।
त्यसको नम्बर पनि पत्ता लाग्ला, त्यो मेरो फेसबुक आइडीमा त्यसले कमेन्ट पनि गरेको छ। अनि र
मोबाइलमा अन्तर्जाल।
म कुनै हालतमा पनि अब बाँच्दिनँ। त्यसले मेरो लाइफ नै बिगार्दिए। अब म बाँचेर कुनै फाइदा छैन। एउटा मान्छे सहारा थियो, त्यसलाई पनि फोन गरेर त्यसको 3-4वटा लोग्ने छ, त्यसले 3-4वटा बिहा गरेको भनेर नहुने नहुने कुरा लगाइदिन्छ। अब
यसले के गर्छ? सधैँ तिनवटा त।
दर्शकवृन्द, अहिले हामी धादिङ जाँदैछौँ, तर जाँदा जाँदै एउटा फेसबुक लाइभमा एउटा अचम्मको भिडियो आइरहेछ। के उहाँको नाम के रे?
रबिना बादी।
रबिना बादी।
हजुर,
रबिना बादी भनेको त अलिक चर्चित नाम होइन र?
एकदमै भाइरल।
के गर्नुहुन्थ्यो उहाँले?
हजुर,
के गर्नुहुन्थ्यो उहाँले?
उहाँले चाहिँ अहिले बच्चाको लागि उसको सानो बाबुको चाहिँ ब्लड क्यान्सर हो क्या अरे।
अनि यहाँ त झुन्डिन लगाइरहेछ त्यहाँ। यो लाइभ हो कि के हो?
हो, उहाँले आफ्नो लास्ट लाइफ भनेर चाहिँ फेसबुक र आफ्नो इन्स्टाग्राममा चाहिँ त्यो लाइभ।
तिम्रो चिन्थ्यौ भने होइन उसलाई?
हजुर, सँगै काम गरे हो, सिरियलहरू गर्नुहुन्थ्यो।
लाइभ भएपछि जाउँ त।
हजुर,
लाइभ भएपछि के हो? लाइभ हो कि रेकर्डिङ हो?
यो लाइभ गरेर चाहिँ फेसबुकको आफ्नो आइडीमा अथवा युट्युब कता युट्युबमा आएको हो त्यो चाहिँ कुन मिडिया भन्ने।
यो के युट्युबमा आएको यो? ल यार झुन्डिन लगाइरहेछ त्यहाँ।
झुन्डिन लागिरहेको छ, तर खबर चाहिँ खासै छैन। झुन्डिन लाग्दा चाहिँ उहाँले लाइभ लिएको चाहिँ छैन।
ल ल झुन्डियो त। के गर्छन् यार?
त्यही त।
के भयो त्यो कहिलेको भिडियो
यो हिजो बेलुका सुत्ने बेला कति 12 बजे कति बजे आयो अरे फेसबुकमा बेलुका।
भन, हिजोकै हो यो? म त लाइभ हो नि जाउँ भनेर क्या।
लाइभ त बिहान आयो भन्ने सुने हो। लाइभ त अहिले भर्खर बिहान आएको अरे।
यो अहिले तिम्रो यो मोबाइलमा यो लाइभ बजिरहेको छ कि यो रेकर्डेड हो?
लाइभ हो, लाइभ युट्युबबाट।
युट्युबबाट लाइभ?
हजुर, हेर्नु सुन्नु बिहाबाट
ऊ बस्ने कहाँ हो त?
बस्ने त थाहा भएन मलाई। ए उता पेप्सी खोला हो क्यारे,
ए खतम भयो। रुनी थापा भने चाहिँ
सरिता पौडेल हो नि उता फेसबुकको केटी।
के हुँदैछ हामी पनि एकदम केही सोध्न सकिरहेको छैन, कहिलेको भिडियो भन्ने कुरो त्यो खिच्न मिल्दैन होला है। त्यो मैले यो मोबाइल टिभीमा त्यो यहाँ भिडियो बनाइरहेको थिएँ, छोरो पनि रहेछ,
के छ? छोरो छ 4 वर्षको, ब्लड प्रेसर छ, क्यान्सर, ब्लड क्यान्सर।
छोरा टेन्सन भयो।
हजुर।
यिनीहरूले मेरो लाइफ नै बिगारिदियो। मलाई हेल्प गर्नुभयो, त्यसको लागि म सबैसँग माफी माग्न चाहन्छु।
ए उहाँ गायिका हो,
गायिका पनि हो, मोडल पनि हो,
रविना बादी भन्ने नाम त सुनिरह हो, एक्टर पनि हो, फिल्ममै खेलेको छ,
एक्टर पनि हो, सबै हो। सिरियलहरू टन्नै गरेर मुभी गरेर
सिरियल नाम त मैले धेरै सुने हो।
धेरै हो, आफूले सबै निकालेर।
पापीहरूले मेरो जिन्दगी बिगारिदियो। त्यो रुनी थापा, त्यो रिता पौडेल, रिता भन्ने त्यसको नाम, त्यो रुनी थापा सरिता पौडेल भन्ने केटीले मेरो जिन्दगी बर्बाद गरिदिए। मैले अब बाँचेर कुनै पनि फाइदा छैन। मैले बाँचेर अब
रविना बादीको बारेमा अलिअलि भन्दै तिमीले चिने भएर सोधेँ।
उहाँ चाहिँ एकचोटि मैले उता गोकर्णमा सुटिङमा भेटायो हो होइन।
यो बन्द गर्नु।
उहाँ चाहिँ टेकेन्द्र सरले लिएर आउनुभएको थियो तिजको लागि, सिरियल टेकेन्द्र कार्की निर्देशक, उहाँले लिएर आउनुभएको थियो।
टेकेन्द्र भने
अनि सँगै गरेको थियो, काम सँगै गरेको थियो। अब त्यतिखेर उहाँको अब अहिले बिहे हुने भनेको आयुष चौहान भन्ने चाहिँ इन्डियाबाट आउनुभएको थियो, उहाँ पनि आउनुभएको थियो। अनि उहाँको सानो बाबुको चाहिँ ब्लड क्यान्सर हो क्यारे, अनि ब्लड चेन्ज गरिरहेको छु बाहिर गएर भन्ने कुरा गर्नुहुन्थ्यो। हामीसँग राम्रै कुरा गर्नुहुन्थ्यो, सँगै काम गरे हो। अब आज ऊ एक्कासी हामीले यस्तो भिडियो हेर्दा कस्तो भयो, म त अघि बिहान उठ्छु भिडियो हेर्दा त झसङ्ग भयो।
अनि उहाँले के गर्नुभयो के थाहा भयो हिजो?
त्यो त नै केही थाहा भएन। मैले पनि बिहान एक्कासी फोन खोलेँ, फेसबुकमा देखेँ, त्यहाँबाट युट्युबमा हेरेको लाइभ गरेर चाहिँ। अनि त्यो झुन्डेको चाहिँ छैन, जस्ट घाँटीमा त्यो डोरी बाँधेको र त्यति मात्र हो।
अहिले न्युज आउला नि त,
आउला एकछिनमा आउला, म नि हेर्दै हेर्दै थिएँ, त्यो चाहिँ हेरेँ। अब एकछिनमा न्युज आउला।
हेरौँ। दर्शकबिन यहाँ गाडी पनि जाम भइरहेछ, यहाँ यो भिडियो हेरेर दिमाग पनि जाम भयो, के भइरहेछ कसो भइरहेछ थाहा छैन। हामी अहिले के भेडुङ्गा आयो,
बसमा आइपुग्नु लाग्यो अब।
रामकोट नाइसक्यो,
नाइसक्यो।
हामी रामकोट नागिसक्यौँ भने हामी भेडुङ्गा आइपुग्यौँ।
आइपुग्न लाग्यो बसमा।
भेडुङ्गा आइपुग्ला, भेडुङ्गा कि भीमढुङ्गा?
भेटौँ।
भीमढुङ्गा नगरपालिका छ अब।
त्यही त, पहिला पहिला भेडुङ्गा भन्थ्यो, खासमा भीमढुङ्गा होइन।
भेटौँ।
भीमढुङ्गा।
पहिला थानोतिर भेडुङ्गै भन्थ्यो। यहाँ एउटा मेरो निको दिदी भन्नेको बिहा भएको थियो, तर कता हो थाहा छैन मलाई। निको बस्नेत भन्ने थियो, हाम्रो तप्त मानसिंह बस्नेत काकाको छोरी निको बस्नेत, उहाँको बिहा भएर हिँडे आएको थियो, तर कता हो मलाई थाहा छैन,
दिदीको घर पत्ता लागेन।
आएकै छैन त।
तपाईँलाई म भिडियो खिचिरहेको छु, भेडुङ्गा भनौँ कि भीमढुङ्गा भन्नु?
भीमढुङ्गा नगरपालिका छ यो।
भीमढुङ्गा। त्यही नगरपालिकै हो।
भीमढुङ्गा नगरपालिका भन्छ। पानीले गर्दा बाटो
त्यो अहिलेको केटी मऱ्यो होला कि बाँच्यो होला?
अहिलेको केटी अब न्युज हेर्नलाई यहाँ नेटवर्क छैन, एकछिनमा थाहा हुन्छ, त्यो स्क्रिनमा हेर्नुपर्छ।
रबिना बादी भनेपछि फेमसै मान्छे हो है?
फेमस हो, एकदम भाइरल 3 वर्षदेखि।
हो र? त्यस्तो मान्छेले के लाइभ आएर के गरिरहेको छ? शालिग्रामको भूतले छोयो क्या?
ट्याक्कै टिप्या फोटो उसले रवि लामिछानेको नाम दिए, यता सरिता पौडेलको।
के रेनी थापा नि भन्दैछ।
हेलो, मलाई एउटा एनसेलको रिचार्ज गरिदिनु न भाउजू, ब्यालेन्स एनसेलमा रहेन रहेछ, म गाडीमा छु। हेपिर त रबिरे ह्याप्पी नि। ल ल हो फेरि।
बाटो त
ल ल भाउजू, ल रबिरे भने मात्र है। ल एनसेलमा प्याक तानेर हेर्नु पर्यो। ल गएर फोन गर्छु।
यस्तोमा बिस्तार लाने अरे।
ल ल भाउजू, रबिना बादीको न्युज हेर्नु त तपाईँ त्यो झुन्डेर लाइभ बनाएर झुन्डिरहेको थियो। त्यो को केटीको नाम लिएर लाइभ बनाएर झुन्डिनु लाग्छ, तर झुन्डेकै चाहिँ खिचेको छैन, के हो? म त अब यहाँ डाटा साटा पनि गर्नु। ल ल, मेरो नामले कि डर लागिरहेको, काम त सँगै गरायो कतिचोटि। ल मन्जिलाको मेरो नाम लियो भने अनि हामी गयौँ। ल त्यो अम्बिका र मन्जिलाले भन्ने भयो नि
मन्जिला भनेको
मेरो साथी एकजना त्यो अस्ति नै त्यहाँ थियो नि त।
किन अड्क्यौँ हामी?
हामी इन्टरभ्यू दिउँ।
किन अड्क्यौँ हामी
के अरे यो ठाउँको नाम भन्नु पहिला?
अहिले?
खड्का गाउँ कि खड्का गाउँ अरे?
खड्का गाउँ, खड्का गाउँ कि खत्री गाउँ भने? खड्का गाउँ।
खडा गाउँको उहाँ रुडी पहिरो भन्नु न।
रोटी पहिरो
हजुर के त यो अब रुडी लगायो त
हाम्रो उद्धारको लागि आइरहेको छु
हो।
तलबाट।
हामी चाहिँ यहाँ पहिरो गएर रोकिरहेको छौँ धादिङ जाने क्रममा।
यहाँको अवस्था अहिले एकदमै नाजुक।
यतिकै मैले नाजु छ, यतिकै खिचिरहनु त औँला राखिन्छ किन?
ल जानु तपाईँले राखिदिनु।
पर पहिरो गइरहेछ, हामी अड्किरहेको छौँ।
हजुर, हजुरको चाहिँ कहाँसम्मको यात्रा होला?
म आइरहेको छु। मैले अहिले भने फर्स्टै भनेर धादिङ
के को लागि हो?
के को लागि तिन मात्र भन्छु, अहिले नखोल भने।
ए पहिरो त एकदम गम्भीर तरिकाले गइरहेछ। के हो यहाँ पहिरोकै कारणले हो हजुर रोकिनु भएको?
बाटो चाहिँ खतम छ। हामी त्यो सीतापाइलाबाट माथि निस्किन साथ बाटो खतम थियो, तर मैले खिचिनँ।
हजुर। ए
सबमा नेगेटिभ चिज मात्र आइरहेको हुन्छ होइन।
जे भयो नि दुःख सुख गरेर यहाँसम्म आइपुग्यो।
यो नि पार गर्ने हो, एकछिन हेर्ने
ए ल, यति त केही पनि होइन।
गइजान्छ, नभए यति बिचमा अड्किरहने।
ए मौसमले पनि अब खै च्यालेन्ज गरिरहेछ।
च्यालेन्ज गरिरहेको
पहिरो माथि
मेरो साथीहरू नै आउँदैछन्, आउँछ पछाडि कुन बेला आउँछ थाहा छैन।
ए वेट गर्दै हुनुहुन्छ?
कोही उनीहरू आउँदैछन्, हामी अगाडि आइपुग्यो।
ए ए ल राम्रो भएछ।
ल्याउँदा त यत्रो बस त रोकिरहेको छ। अनि
मेरो धोक्रो अरू के अर्को नयाँ अस्ति
उसै भयो नि।
हामी यो बाटो सीतापाइलाबाट माथि आउन साथ एकदमै गाह्रो थियो। यहाँ पर देख्नुहुन्छ सबै हिँडेर आइरहनु भएको छ। नेपालको बाटो यस्तो, तर मैले खिचिनँ नराम्रो बाटो। नराम्रो चिजमा किन देखाउनु, पिच होला नि कुनै दिन। धेरै मान्छेहरू त्यहाँ हिँडेर आइरहनु भएको छ। त्यो पर चाहिँ एउटा ठुलै खाल्टो छ, मेरो गाडी जाला जस्तो लागिरहेको छैन। अड्किहाल्यो भने त यहाँ भिरबाट पहिरो आउँछ अरे, अनि बिचमा गएर फस्यो भने चिलिम फर्केन। धादिङ पुगेपछि जसले मलाई यहाँ बोलाएको छ त्यसलाई चाहिँ 2-4 लाख ठोक्नुपर्छ। मेरो गाडीको मुनि डाङ डाङ डुङ के के छुवाछ छुवाछ होसु लागिरहेको छ। जाने त पूर्ण जाने,
हजुर जानुभयो जाउँ,
कतिखेर आउँछ त्यो दाइहरू? हामी गएर काम हुने नै हुँदैन।
तिनीहरू खै कहाँ हो कहाँ, तिनीहरू त्यो बिचमै फसेको छ, अहिले हाम्रो ठोकाइदियो नि
आएर होला बिस्तारै।
जानु भयो भने जानु न।
तिनीहरू आफ्नो। छत्रे देउराली आइपुग्यो। यो छत्रे देउराली के रे दाइ? भन्ज्याङ पोखरी, पोखरी हो क्या हो। एकदमै गाह्रो बाटो पार गर्दै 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 हामी छत्रे देउराली आइपुगेका छौँ। छत्रे देउरालीको भन्ज्याङ पोखरी होइन त, भन्ज्याङ पोखरी होइन सायद यही होला पोखरी चाहिँ। चिसो रहेछ, जाडो छ। थानकोटबाट छत्रे देउराली भन्ज्याङ पोखरी आइपुग्यो। बाटो एकदमै डेन्जर थियो। बाटो मैले खिचिनँ, खिच्न चाहिँ एकछिन खिच, म भिडियो इन्डिङ गरिदिनु पऱ्यो।
एकछिन ल,
म यहाँ धादिङ छत्रे देउराली किन आइरहेको छु भनेर अब म तपाईँहरूलाई रहस्य खुलाउँदैछु।
झर्नै पर्ने हो।
एकछिन मेरो खिचन
हजुर, आज चाहिँ ल बस्नु
म भन्छु यो मलाई खिच्दै होइन, म यो अनै छ।
हुन्छ।
हस् खिचिरह होला त, औँला चाहिँ नराख है।
ओके।
दर्शकवृन्द, मोबाइल टिभीमा फेरि आएँ। अहिले फर्स्टमा आएको थिएँ बिहान निस्किने बेलामा। अहिले हामी यहाँ छत्रे देउराली, मैले ब्याकग्राउन्ड भोइसमा नै भनिरहेको थिएँ, छत्रे देउराली भन्ज्याङ पोखरीमा आइपुगेका छौँ। आज म यहाँ आउनुको कारण चाहिँ विशेष कारण, अहिले मैले एउटा नयाँ फिल्म गर्दैछु। फिल्मको नाम चाहिँ हो नसोचेको माया। त्यही नसोचेको माया सुटिङ गर्नको लागि हामी यहाँ
पाउन नसोचेको माया पाउन आउँदै हुनुहुन्छ।
नसोचेको माया पाउन आएको। तर एकदम बाटो एकदम अप्ठ्यारो थियो। मैले ब्यागमा नि भनिरहेको थिएँ ब्याकग्राउन्डबाट बोल्दाखेरि, मैले बाटो चाहिँ खिचिनँ, बाटो एकदम डर लाग्दो थियो।
हजुर,
अनि त्यही भएर मैले खिचिनँ, त्यो देखाउनु त देखाउनु पर्ने, त्यही पनि सबमा त्यो नेगेटिभ चिज मात्र आइरहेको ठाउँमा मोबाइल टिभीमा चाहिँ दुःख किन देखाउँ भनेर झन् झन् मरे पनि थियौँ हामी है।
दर्शकलाई किन दुःख देखाउँ भनेर।
तलतिर खसेर, तर जे आइपुग्यो। अब यहाँ सुटिङ गर्ने माहौल चाहिँ छैन, हुस्सु नै हुस्सु छ।
हजुर।
हाम्रो युनिट पनि सायद अघि हाम्रो ठाउँमा पस्यो होला है, त्यो भइरहेछ।
हजुर।
र अब आज सुटिङ भए पनि अथवा भोलि भए पनि सुटिङ रिपोर्ट पनि देखाउने छु। आजलाई चाहिँ यो भिडियो लामो पनि भइसक्यो होला। म छत्रे देउराली भन्ज्याङ पोखरीबाट म यो भिडियो यहीँ एन्डिङ गर्न चाहन्छु।
दार्जिलिङको
मोबाइल टिभी हेर्दै गर्नुहोला, जसले सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब पनि गरिदिनु होला, बेल पनि थिचिदिनु होला भन्न चाहन्छु। नसोचेको माया धादिङमा सुटिङ हुँदैछ।
पाउनलाई।
नसोचेको माया पाउन उसले पछाडिबाट भनिरहेको छ। नसोचेको माया पाउनको लागि आउँदाखेरि नसोचेको बाटो पाइयो भन्दा यो भिडियो यहीँ टुङ्गाउन चाहन्छु।
हस्।
अलिकति म यहाँ देखाउँछु, एकछिन नकाट।
ओके।
गाडी पनि हिलै हिलो भएको छ। हाम्रो सुटिङको गाडीहरू कुनै पनि आइपुगेन, तिनीहरू ती फस्यो फस्यो है।
त्यहीँ फस्यो होला। बस्नु जाडो भइरहेको कस्तो मजाले हिलो लागेछ त गाडीमा।
बाइकवालाहरू त आएको अरे, बाइकमा उनीहरू चाहिँ आए।
मलाई जाडो भयो, म गाडी बसेँ।
मेरो गाडी नै आइपुग्यो, तर सुटिङको बस र अर्को भेन चाहिँ आइपुगेन। मैले यहाँ खाजा पनि यहीँ खाएँ आज, खोपी खाना तथा खाजा घर। अहिले मैले मोमो र चिया पकाएँ।
आमा त
अब म यहाँ चाउमिन खाँदैछु। हाम्रो पूर्ण यहाँ चट्ट गफ गफ गर्दै बसिरहेको छ।
खाजा खान लाग्यो, खाजा खान लाग्यो, चाउमिन मोमो खायो।
साउनी मेरो चाउमिन बन्दैछ,
यता हेर्नुहोस्, यता हेर्नु न,
यता हेर्नु त, यता हेर्नु त।
यता हेर्नु न, चाउमिन।
अहिले मोमो खाएको थिएँ, मिठो थियो। अब चाउमिन कतिको बनाउँदो रहेछ हेर्छु। मैले भिडियो टुङ्गैछु भनेर भनेको थिएँ, त्यही पनि यहाँ आइरहेको छु। बनाएर चाहिँ म चाउमिन देखाएर टुङ्गाउँ भने अब ठिकै छ, आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। अहिले पनि टुङ्गिसक्यो भनेको थिएँ मैले, तर यो भिडियो टुङ्ग्यो भन्थ्यो पूर्ण।
अब टुङ्गै भयो दाइ, टुङ्गै भयो, बन्द गरिदिनु।
भिडियो टुङ्ग्यो, यहीँ बन्द गरिदिउँ आजको लागि यो भिडियो यहीँ। अब सुटिङ आएको युनिट आएपछि भोलिबाट अर्को भिडियो हाल्नु होइन त।
समाप्त यहाँ। हुन्छ।
हवस् त दर्शकवृन्द, मोबाइल टिभी हेर्दै गर्नु होला, माया गर्दै गर्नु होला। छत्रे देउरालीबाट हाम्रो पूर्ण तामाङले भिडियो एडिटिङ गराइदियो।
भन्ज्याङ पोखरी,
छत्रे देउराली भन्ज्याङ पोखरीबाट हाम्रो पूर्ण तामाङले यो भिडियो सकिएको उहाँले उद्घोष गर्नुभएको छ।
भन्ज्याङ पोखरी
सकियो भन्थ्यो, The end आजको लागि मात्र होइन त।
सक्यो दाइ।